खेतीबालीमा गरिएका असल अभ्यास सिकाउने र सिक्ने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुनमगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एन्सापसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ।
सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज नवौं भाग हो। नवौं भागमा नयाँ कृषि प्रविधिको प्रयोगको अनुभव, त्यसले कृषि उत्पादनमा पारेको सकारात्मक प्रभाव, डिजिटल कृषि एप्सको विषयमा किसानहरूको अनुभव, किसानलाई डिजिटल प्रविधिमा जोड्न सहकारीको भूमिका र कृषि गतिविधि सुन्नुहुनेछ।
नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काकी, यही बाटो आए नि। के छ खबर यतातिर हजुरको?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने थियो, टुप्लुक्कै घरमा आइपुग्नु भयो।
किन र काकी?
धान बाली पाक्दैछ, सल्लाह लिउँ कि भनेर।
ए, धान बाली त राम्रै होला नि काकी?
देखिन त राम्रै देखिन्छ बाबु, ऊ त्यही हो खेत।
ए, धान त राम्रै रहेछ काकी। धान काट्ने बेला पनि हुँदैछ। यो धानको बाला र परालको रङ मिल्दोजुल्दो पहेँलो भई चिस्यानको मात्रा 21 देखि 24% भएपछि मात्रै धान काट्नुहोला काकी। अनि धान काटेपछि 2-3 दिन खेतमै सुक्न दिनुहोला। अनि काकी, काटिसकेपछि 2-3 दिन खेतमा सुकेको धानलाई थ्रेसर प्रयोग गरेर वा हातले चुट्नुहोला र सफा गर्नुहोला। त्यसपछि 2-4 दिन फेरि घाममा सुकाउनुहोला, जसले गर्दा चिस्यानको मात्रा घट्छ। राम्ररी सुकेको चिस्यानको मात्रा करिब 13% भएपछि मात्र धानलाई भण्डारण गर्नुहोला है काकी। त्यसो गर्दा धान बिग्रिने कम सम्भावना हुन्छ नि।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो। अब म त्यसै गर्छु।
युएसएड, सिमिट, इन्साफ र अकोराब नेपाल।
समयको परिवर्तन, प्रविधिको विकाससँगै किसानले अपनाउने खेतीको विधि प्रक्रिया पनि फेरिएको छ। पहिले र अहिले गर्ने कृषि प्रणालीमा परिवर्तन आइरहेको छ। किसानहरूले कृषि कर्म गर्दा समयअनुसार विकास गरिएका प्रविधिका विषयमा जान्न र त्यसको प्रयोग समेत गर्न थालेका छन्।
हिजो आज प्राय सबैको हातमा मोबाइल छ। कुनै मौसममा खराबी देखिएमा हरेक किसानले मोबाइलमा नै सन्देश पाउँछन्। सामान्य भन्दा केही बढी सुविधा भएको र मूल्य पनि अलि धेरै पर्ने स्मार्ट मोबाइल प्रयोग गर्नेहरूले विभिन्न कृषि ज्ञान र जानकारी दिने एप्सहरू डाउनलोड गर्न सक्ने प्रविधिको विकास भएको छ।
तीमध्येको एक हो जियो कृषि एप। यसबाट किसानले कृषि कर्मका विषयमा ज्ञान लिनुका साथै समय पनि बचत भएको देखिन्छ। यस विषयमा कैलालीको घोडाघोडी नगरपालिकाका केही किसानहरूको अनुभव सुनौ।
नमस्कार, मेरो नाम उषा टमटा, ठेगाना मेरो घोडाघोडी नगरपालिका 1 सुखड कैलाली। जस्तै अब किसान कल सेन्टर छ, जियो कृषि छ। मैले चाहिँ अहिले चलाउँदै गरेको जियो कृषि छ। जियो कृषि किसानहरूको लागि एकदमै राम्रो एप्स हो। हामीले यसमा धेरै कुराहरू सिक्न पाउँछौँ। व्यवसायिक रूपमा खेती गर्दा चाहे हामीले खाना आफ्नै घरको लागि खेती गर्दा पनि धेरै कुराहरू यसमा दिएको हुन्छ। जग्गाहरू हामीले राख्यौँ भनेपछि त्यसमा के के योजना गर्ने, त्यसमा कसरी कार्य गर्ने, मौसमहरूको बारेमा, बजारको बारेमा सबै कुराहरू यसमा दिएको हुन्छ। यसले गर्दाखेरि कुनै पनि तरकारी होस्, खाद्यान्न बाली होस्, त्यसमा चाहिँ हामीले उत्पादन गर्न एकदमै राम्रो हुन्छ, सजिलो भइरहेछ जियो कृषिले चाहिँ हामीलाई। मैले पोहोर साल जियो कृषि हेरेर टमाटर खेती गरेको थिएँ। त्यसमा सुरुमा हेर्दाखेरि टमाटरमा मलाई थाहा थिएन के के रोग लाग्छन्, कसरी कार्य गर्नुपर्छ, यसमा बीचमा यसरी कसरी गोडमेल गर्ने, कसरी यसलाई कटिङहरू गर्नुपर्छ भनेर त्यस्तो मलाई केही थाहा थिएन। पछि जियो कृषिमा टमाटर यसरी हालेको बाली हालेपछि त्यसमा योजना सबै आयो। खेती गर्नुभन्दा अगाडि यो यो गर्नु पर्दो रहेछ, यो टाइममा यो गर्ने, यो गर्ने भनेर सबै त्यहाँ लेखेको थियो। त्यो पढ्दै जाँदा त्यस्तै अनुसार गर्दाखेरि रोग किराहरू पनि जान्न पाइयो।
त्यसमा लागेको अनि कसरी कटिङहरू गर्ने, लहरा कसरी दिने, सबै कुराहरू त्यसमा रहेछ। अनि त्यसपछि बजारको मूल्य पनि अरू तरकारी भन्दा चाहिँ टमाटर राम्रो भाउ थियो त्यतिखेर, त्यही भएर त्यतिखेर उत्पादन गर्न धेरै सजिलो भएको थियो। जियो कृषिले धेरै राम्रो बनाएको छ हामी किसानहरूको लागि। मलाई पनि एकदमै राम्रो छ यो एप्स भन्न चाहन्छु। अरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भनेपछि हजुरहरू पनि जियो कृषि चलाउनुहोस्। आफूले नजानेका कुराहरू थुप्रै हुन्छन्, त्यसमा सब कुराहरू यसमा सिक्न सकिन्छ। हामीले योजना कसरी गराउने सबै कुराहरू यसमा छ। खनजोत कसरी गर्ने, कसरी लगाउने, बिउ कति चाहिन्छ भनेर धेरै किसानहरू अलमल्ल पर्नुमा हुन्छ। त्यसको लागि एउटा साधन हो। हामीले चाहिँ राम्रोसँग खेती गर्नको लागि, बजार मूल्य बुझ्नको लागि, किराहरूको बारेमा जान्नलाई यो एप्स एकदमै राम्रो हो। हजुरहरूले पनि चलाउनुहोस्, राम्रो एप्स हो भन्न चाहन्छु।
नमस्कार, मेरो नाम सन्जिता चौधरी, घोडाघोडी नगरपालिका 1 सुखड सीतानगर टोल। मेरो मोबाइलमा चाहिँ जियो कृषिको एसएमएस अनि भोइस म्यासेज पनि आउँथ्यो। अब धान बाली, गहुँ बालीको बेला कति क्षेत्रमा फलमा कति मल हाल्ने, कुन बेला सिँचाइ गर्ने, बिउ कसरी छर्ने, त्यही बारेमा जियो कृषिबाट जानकारी भयो मलाई। पहिला चाहिँ लिएको थिएन, सहकारीबाट चाहिँ लिएको कृषि सम्बन्धी तालिम, त्यसको बारेमा, जियो कृषिको बारेमा। अरू चाहिँ अब जियो कृषि एकदम राम्रो, गाउँघरका किसानहरूलाई धेरै अब कति क्षेत्रफलमा कति मल हाल्ने, कुन टाइममा सिँचाइ गर्ने भन्ने थाहा हुन्न। जियो कृषि चलाएपछि धेरै कुरा थाहा पाइन्छ अनि बजार भाउ पनि थाहा पाइन्छ। बजारमा त्यसको मूल्य कसरी छ, जस्तै तरकारीको अनि धान गहुँ बालीको धेरै कुरा थाहा पाइन्छ।
मेरो नाम चाहिँ मणिराम चौधरी, घोडाघोडी नगरपालिका 1 सुखड। अहिले विशेष चाहिँ म अब जियो कृषि चलाउँछु, विशेष गरेर यो तरकारी बाली अनि अब यो मौसम सम्बन्धी जानकारीको लागि त्यो चलाउँदो रहेछु। अनि विशेष अहिले चाहिँ सूचनाहरू अब मौसम अनुसार तरकारीहरू कसरी रोप्ने, गहिराईहरू कति जोत्ने, अब औषधिहरू के के हाल्नुपर्छ, त्योहरू सूचनाहरू टाइम टाइममा दिइरहन्छ त्यो। त्यही कारणले गर्दा विषादी पनि अब कतिको मात्रा कुन मानव नर्सरीदेखि रोपिन्जेलसम्म कुन विषादी कति हाल्ने भन्ने कुरा पनि राम्रो जानकारी मिल्छ। मौसम पनि विशेष गरेर अहिले चाहिँ म यो धान खेती भएको कारणले गर्दा मौसमलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने अब धान यो साल चाहिँ अलि छिटो लगाइयो, छिटो बिउहरू राखियो, त्यही भएर छिटो पाक्यो। त्यही कारणले गर्दा अब मौसम नेटमा मौसम नहेरिकन त खेतीपाती गर्न गाह्रो छ अहिलेको समयमा चाहिँ। त्यही कारणले गर्दा अहिले चाहिँ अब गडबडी दिन्छ, तर जे होस् अलिअलि सहयोग चाहिँ गर्छ। अहिले म जुन दिनदेखि त्यो डाउनलोड गरेँ अनि लगभग म हेरिरहन्छु त्यो, किनभने टाइम टाइममा म्यासेज दिन्छ। अनि हजुरको विशेष गरेर अब तरकारीको म्यासेज पठाउँछ। तरकारी भनेको अब खुर्सानी रोप्ने, हजुरको यो गोबीहरू, टमाटरहरू, नर्सरीमा कुन कुन रोगहरू लाग्छ, ढुसीनाशकहरू अनि पातहरू खाने किराहरू, त्यसको टाइम टाइममा म्यासेजहरू पठाइरहन्छ त्यो। अनि त्यसले चाहिँ मलाई जानकारी धेरै राम्रो मिल्छ।
मेरो नाम चाहिँ राजकुमार चौधरी, घोडाघोडी सुखड। जियो कृषि एप्स भन्ने छ, त्यसमा हामी प्रयोग गरिरहेका छौँ। त्यसमा अब धेरै कुरोहरू फाइदाहरू छन्। मौसमको जानकारी हुन्छ हप्ता दिनको होइन। कुनै हामी किसान मान्छे अब धान काट्नु पर्यो वा कुनै बाली लगाउनु पर्यो, पानी कति फेर पर्छ भन्ने कुरो त्यसले अब जियो कृषि एप्सले हामीलाई हप्ता दिनको वर्षको पानीको त्यो मौसमहरूको जानकारी गर्छ। र खेती किसानी भन्नाले भने तरकारी खेती पनि गर्छु म। र खेती किसानी गर्दाखेरि तरकारीको मूल्यहरू पनि जियो कृषि एप्सले दिइरहेको छ। पहिला त अब बाबुबाजेहरूको पुर्खा अनुसार काम गरिन्थ्यो होइन, अहिले चाहिँ जियो कृषि एप्समा आइसकेपछि अब मौसमको जानकारी पनि भइगयो, त्यो थाहै भयो होइन, सजिलो भयो। त्यसपछि हाट बजारमा रेटहरू मूल्यहरू थाहा हुने भयो। त्यसपछि अब कुनै रोग किरा लाग्यो भने त्यसले फोटो खिचेर पठाउँदा पनि त्यसले विषादीहरूको प्रयोग कसरी गर्ने र कुन विषादी प्रयोग गर्ने भन्ने कुरोले हामीले धेरै सहयोग गरिरहेको छ। यो त धेरै राम्रो छ, यो सबै किसानहरूलाई आवश्यक पर्ने जियो कृषि एप्स हो, यो चाहिँ चाहिन्छ किसानहरूलाई।
तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ। अहिले हामीले भर्खरै डिजिटल प्रविधिका विषयमा कैलालीको घोडाघोडी नगरपालिकाका केही किसानका कुरा सुन्यौं। मोबाइलबाट जियो कृषि एप चलाउन थालेका कैलालीका किसानलाई बाली जोगाउन सजिलो भएको छ। उत्पादन बढाउन र गोडमेल तथा बाली उपचारमा समेत कृषि एपले सहयोग गरेको छ। रेडियो पश्चिम आवाज लम्की सहकर्मी देवानन्द न्युपानेको रिपोर्ट।
जानकी गाउँपालिका 2 कालिकापुर टोलका चम्पा भण्डारी मौसम अनुसारको खेती गर्नुहुन्छ। लगातारको तरकारी बालीमा समस्या देखा पर्दा भण्डारीलाई परामर्श लिन निकै सकस हुन्थ्यो, तर हिजो आज भने समस्या छैन। उहाँले घरमै बसेर मोबाइलबाट नै परामर्श लिन थाल्नु भएको छ।
अहिले चाहिँ धेरै सजिलो भएको छ, त्यहाँ पुग्नु पर्दैन, समयको बचत भएको छ। पहिलाको भन्दा अलि बढी नै उत्पादन हुन्छ र हाम्रो टाइमको बचत हुन्छ।
किसान चम्पा भण्डारी खेतीबालीमा केही समस्या देखिएपछि फोटो खिचेर जियो कृषि एपमा हाल्नुहुन्छ। त्यसको 12 घण्टापछि उहाँलाई समस्याको समाधान कसरी गर्ने भन्ने जवाब एपबाटै मिल्छ।
त्यसमा चाहिँ अब आफ्नो बालीमा लागेको रोगहरू भयो, अब किराहरू, त्यसको फोटो खिचेर पठाएर त्यसबाट 12-15 घन्टापछि म्यासेज आउँछ रिप्लाई। त्यो अनुसारले रोग बालीको किराहरू हामी नियन्त्रण गर्ने उपायहरू त्यहीँबाट पाउँछ, त्यसरी गरेर गरेका छौँ।
कालिकापुरका किसान कर्णबहादुर थापा मगरको करिब 1 बिघा भन्दा बढी जमिन छ। उहाँले आफ्नो खेतबारीमा मौसम अनुसारको बाली लगाउनुहुन्छ। अहिले खेतमा धान रोप्नु भएको छ। केही जमिनमा तरकारी लगाउने तयारी गर्दै हुनुहुन्छ। केही खेतमा धान पाक्ने अवस्थामा रहेको छ। उहाँले मोबाइलमा जियो कृषि एप हेरेर मौसमबारे जानकारी लिने गर्नुभएको छ।
यसबाट प्रायः म त मौसम सम्बन्धी धेरै जानकारी लिन्छु। जियो कृषिमा मौसम त अनिवार्य हेर्ने गरेको मलाई मन परेको थियो होइन। त्यसपछि अब कुनै बोट बिरुवामा केही कमी कमजोरी रोग लाग्यो भनेपछि हामीले फोटो सोटो खिचेर पठायौँ भनेपछि उहाँबाट रिप्लाई आउँछ 12 घन्टापछि या 10 घन्टापछि। हामीलाई जियो कृषिबाटै जानकारी पाइन्छ। धान पाकेको छ भने यति दिनपछि पानी आउनेछ, धान नकाट्नु होला, सचेत रहनु होला, हावाहुरी पानी पर्नेछ भनेर हामीबाटै हामीलाई सूचना आउँछ यसमा। त्यो हेरेर त्यही अनुसारै
कर्णबहादुरले केही वर्ष अघि मौसमबारे पूर्व जानकारी नपाउँदा आफूले घर भित्र्याउनको लागि तयार पारेको धान बाढीमा परेको सम्झँदै दुःख मनाउ गर्नुभयो।
मैले त्यही जग्गामा कम्पाउन्ड ल्याएर लगाएँ, धान बाहिरै राखेँ नि, आज राखेँ। अब त्यो एक दुई दिन सुकाउनु पऱ्यो भने बाहिरै थियो, अचानक भोलिपल्ट पानी परिदियो। त्यो बोक्दा बोक्दै धेरै थियो धान, अब 20-25 क्विन्टल हुनु हो। त्यति बोक्न एकजनाले कहाँ छैन, एक दुईजनाले अहिले खेतमै थियो धान। पछि त्यो केही बोकेँ, अब 6-7-8 क्विन्टल बोकेँ होला, अरू सबै त्यो पानीले भिजाएर खराब गरिदियो। अनि मलाई त्यो पछि व्यवस्थापन गर्नै मुस्किल भउ पऱ्यो, केही त सर्यो पनि आधा।
कैलालीको जानकी गाउँपालिकाका पार्वती रावल तरकारी र खेतबारीमा लाग्ने रोग किराको नियन्त्रण तथा बालीको उपचारको लागि जियो कृषि एप प्रयोग गर्दै आउनु भएको छ र आलु लगायतका अन्य तरकारी लगाउने समयमा मौसमको बारेमा जानकारी लिन मोबाइलमा रहेको एपकै सहारा लिने गर्नुभएको छ।
काउलीमा थियो पोहोर साल, अब त्यसमा किरा लागेको थियो, त्यही किरा सम्बन्धीको पठाएको थिएँ मोबाइलबाट खिचेर, त्यहीबाट अनि 12 घन्टापछि त्यो रिप्लाई आएको थियो। त्यो किराहरू लागेको थियो काउलीमा, अनि त्यसकै अनि नियन्त्रणको लागि।
तरकारी खेतीमा केही रोग किरा लागे विषादी प्रयोग गर्नुपर्ने बाध्यता मात्र पार्वतीको हटेको छैन। उहाँले खेती गर्ने तरिका समेत यसबाट हेरेर सिक्नु भएको छ।
किरा लागेर कहिले त त्यसै नष्ट हुन्थ्यो, त्यो कुहिएर जान्थ्यो। अब कहिलेकाहीँ अब विषादी पायो भने अब मिल्यो भने अब अनि त्यही ल्याएर हाल्थ्यौँ र अलि अब पहिला यो प्रयोग नगर्दाखेरि अब त्यति थाहा थिएन। अब अहिले चाहिँ अब यहीँ फोटो खिचाएर अब घरबाटै अब हाल्न। पहिला त अब समस्या हुन्थ्यो, कहिले अब आकाश हेरेर गर्नु पर्थ्यो, अब कहिलेकाहीँ अब झ्याम्मो पानी पनि आउन सक्थ्यो नि। अहिले त अब मोबाइलबाट म्यासेज हुन्छ, ठ्याक्कै यति दिनको यस्तो छ, यति दिनसम्म पर्नेछ, यो दिन छ भन्ने कुरा अब अगाडि नै आउँछ मोबाइलमा। अब त्यो सजिलो भएको छ अहिले चाहिँ।
3 वर्ष पहिले किसानलाई यस्तो प्रविधि हुन्छ भन्ने जानकारी पनि थिएन। केही वर्ष अघि पाकेको धान बाली घरमा भित्र्याउन लाग्दा मौसमका कारण झेल्नु परेको समस्या अहिले कालिकापुरका किसानलाई झेल्नु परेको छैन। कारण हो जियो कृषि एप।
जियो कृषि एप यस्तो पनि एप्स हुन्छ भन्ने त पहिला त जानकारी थिएन। आजभन्दा झन्डै 3 वर्ष अगाडि। पहिला के थियो भने आकाश हेरिन्थ्यो, पानी आउन्न भन्थ्यो, बिहान पानी नआउने साँझ पानी आउँथ्यो। अनि कतिपय घरका अग्रजहरूले पनि ए पानी सानी आउन्न, काट, फलानाले काट्यो, अर्कोले काट्यो, उसले काट्यो, उसले काट्यो, काट, बगायो सबको बगाउला भन्ने थियो। तर अहिले यो एप्स हेरिसकेपछि अब बगायो अर्को बगाउला, आफ्नो त बगाउनु भएन भने आफैमा कन्फिडेन्स छ क्या, आफू त बचाउँ, सकेसम्म त उहाँहरूलाई पनि नकाट्नुहोस् पानी छ भन्ने विश्वास गरेपछि कतिपय किसानहरू अब आफ्नो छरछिमेक भनौँ न विश्वास गर्नुहुन्छ, कतिपय विश्वास गर्नु पनि हुन्न होइन।
वर्षातका कारण विशेष गरेर धान बाली जोगाउन किसानलाई सहज भएको किसान पदम बहादुर विष्ट बताउनुहुन्छ।
अहिले त ठ्याक्कै हेरिन्छ, 5 दिनको हेरिन्छ, त्यहाँ लेखा हुन्छ कति पर्सेन्ट, जस्तै 4%, 5%, 2%, 22%, 70%, 75% पनि हुन्छ। अनि त्यसमा अर्को त्यही एप्समा के छ भने हावामा कति प्रतिशत पानी छ त्यो पनि देखाउँछ होइन, हावा कति बेगले चल्ने त्यो पनि त्यहाँ राखेको हुन्छ रेकर्ड। अनि समग्रमा राम्रो छ, चलाउन जाने भने बहुत राम्रो छ यो।
जियो कृषि एपले स्याटेलाइटको माध्यमबाट किसानले लगाएको खेतीबालीको अनुगमन गरिरहने र केही समस्या देखियो वा मलजलको कमी तथा बढी भएमा सही सुझावसहित मोबाइलमा नै पटक पटक म्यासेज आइरहन्छ। 29 बिघा खेतमा धानबाली गरेका घोडाघोडी 7 का दुतराम चौधरीले पनि जियो कृषि एपको प्रयोग गरेर नै खेतबालीमा लाग्ने रोग किराको उपचार तथा तरकारी खेती लगाउने तरिकाका बारेमा जानकारी पाउनु भएको छ।
जियो कृषि त्यसमा चाहिँ अहिले चाहिँ पहिले चाहिँ हेरेर छ, अहिले चाहिँ त्यही पर्छ मैले त्यो चाहिँ लेखेर चाहिँ जस्तै अब मैले चाहिँ अब तपाईँको अहिले चाहिँ अब खुर्सानी रोपेको छु होइन, त्यही त भन् त यो लगाएको छु, त्यही चाहिँ हेरेर चाहिँ अब यति लगाएपछि यो महिनामा लगाउनु पर्छ, अनि यो महिनाभित्र चाहिँ सारिसक्नुपर्छ, अनि यो तरिकाले लगाउनु पर्छ भनेर चाहिँ उहाँबाट चाहिँ पढेर चाहिँ।
कृषि सहकारीहरूले समेत आफ्ना किसानहरूको खेतबारीमा रोग किराको उपचारको लागि जियो कृषि एप चलाउन तालिम तथा अभिमुखीकरण दिन्छन्। शान्तिनगर कृषि सहकारी संस्था सुखडका व्यवस्थापक दिपेश सापकोटा।
जियो कृषि भन्ने एउटा यो एप्स हुन्छ। धान सम्बन्धी वा कुनै पनि बाली सम्बन्धी कुनै रोग लाग्यो भने कृषि प्राविधिक पुग्नुभन्दा नै अगाडि किसान आफै पुगेको हुन्छ खेतबारीमा। उहाँले त्यो एप्स जसले जान्नुभएको छ त्यो मोबाइलबाट त्यो एप्सबाट फोटो खिचेर सर पहिला हामी प्राविधिकले पठाउनुहुन्छ, जाने मान्छेले नजाने भने खेतबाटै प्राविधिकलाई फोन गरेर प्राविधिक आफै गएर उहाँ निरीक्षण गरेर धानमा के रोग लागेको छ के औषधि हाल्दा उपयोगी हुन्छ।
मौसम, बिउ बिजन, मल, खाद, सिँचाइ, बिरुवा उत्पादन लगायतका विषयमा जानकारी लिन एप उपयोगी भएको छ। सीमित एन्साप परियोजना लागू भएका कैलालीका 11 सहकारी तथा समूहका किसानहरू कृषि एप प्रयोग गर्दछन्। मोबाइलबाटै जियो कृषि एप चलाउन मिल्ने र कृषि तथा मौसम सम्बन्धी सबै जानकारी समय समयमा पाइने भएपछि किसानलाई बाली बचाउन मात्र नभएर उत्पादन बढाउन समेत सहयोग पुगेको छ। देवानन्द नेउपाने, रेडियो पश्चिमावाज, लम्की कैलाली।
कार्यक्रमबाट अहिलेसम्म हामीले जियो कृषि एप्स लगायतका डिजिटल प्रविधिलाई किसानहरूले गरेको प्रयोग र त्यसबाट उनीहरूले लिएको फाइदाका विषयमा जानकारी पायौँ। अब ती किसानहरूलाई डिजिटल प्रविधिमा जोड्न सहकारीले के कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा जानकारी लिन्छौँ। त्यसका लागि रेडियो पश्चिम टुडे सहकर्मी भानुभक्त आचार्य नवजीवन सहकारी संस्थाका उपाध्यक्ष चेतराज ओझासँग कुराकानी गर्दै हुनुहुन्छ।
आज हामीसँग नवजीवन सहकारी संस्था धनगढीका उपाध्यक्ष चेतराज ओझा हुनुहुन्छ। उहाँसँग हामी खास गरी सहकारी, किसान र डिजिटल प्रविधिसँग जोडेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सबैभन्दा पहिले चाहिँ नवजीवन सहकारी संस्थाले किसानहरूसँग सम्बन्धित रहेर कस्ता कस्ता गतिविधिहरू गरिरहेको छ, कामहरू कस्ता गरिरहेको छ अहिले?
अब नवजीवन सहकारी संस्थाले किसानहरूलाई जोड्ने भनेको एउटा लघुवित्त कार्यक्रम सञ्चालन, यसमा सञ्चालन गरेर तरकारी खेती, पशुपालन तथा अन्य सानसाना उद्योग मार्फत चाहिँ लगानी गरेर सेयर सदस्यहरूलाई लगानी गरेर अनि हामीले त्यसरी जोडेका छौँ।
किसानहरू कसरी नवजीवनसँग जोडिने, जस्तो कैलालीका कति कति स्थानमा तपाईँहरूको शाखा छन् अथवा कैलालीभन्दा बाहिर छन्, कसरी चाहिँ किसानहरू तपाईँहरूसँग जोडिन सक्छन्?
अब यो नवजीवन सहकारी संस्थामा 10वटा शाखा छन्। यसमा बर्दियाको बाँसगढी, कैलालीको टीकापुर, सुखड, चौमाला, हसुलिया, अतरिया र कञ्चनपुरको बेला पुनर्वास र अनि ब्याङ्किङ कार्यालय र प्रधान कार्यालय यहाँ धनगढी बजारमै चाहिँ नि आफ्नै भवनमा चाहिँ सञ्चालन छन्।
किसानहरू कसरी जोडिने तपाईँहरू?
किसानहरूलाई हामीले अहिले के छ भने धनगढी यो नवजीवन सहकारी संस्थाले धान खरिद गर्नुको लागि एउटा कार्यक्रम तयार गरेको छ। त्यो कार्यक्रम भनेको मजगाउँमा 1.5 बिघा जमिन छ हाम्रो नवजीवनको। त्यो 1.5 बिघामा पहिले एउटा हाम्रो 5000 कुइन्टल क्षमता भएको गोदाम तयार गरिएको छ। अहिले हामीले त्यसमा 2 टन उत्पादन हुने किसिमको चामल मिल जडान भइसकेको छ। अब निकट भविष्यमा 3-4 महिनाभित्रै त्यसबाट धान उत्पादन हुनेछ र त्यो धान खरिद हुनेछ। त्यसपछि त्यसबाट चामल उत्पादन हुनेछ। चामल चाहिँ उत्पादन भइसकेपछि त्यसमा चाहिँ प्याकिङ हुन्छ। प्याकिङ भइसकेपछि हामीले आफ्ना सेयर सदस्यहरूलाई सहुलियत दरमा बिक्री वितरण गर्ने उद्देश्य अहिलेसम्म राखेको छ। र किसानसँग जोड्ने भनेको हामीले सिधै किसानमा गएर उहाँहरूले उत्पादन गरेका धानहरू खरिद गर्ने, जस्तै लघुवित्तमा चाहिँ के छ भनेदेखि च्याउ भयो, तरकारी भयो, यो धुना टपरी भयो, यस्तो किसिमको पनि हामीले चाहिँ लघुवित्त कार्यक्रम अन्तर्गत किसानलाई जोडेका छौँ।
अनि जस्तो अब डिजिटल प्रविधितर्फ जाउँ, यो समाज हामी पुरै डिजिटलाइज भइसकेको छ। किसानहरूसँग चाहिँ डिजिटल प्रविधिमा जोडेर नवजीवन सहकारीले कस्ता कामहरू गरिरहेको छ, कसरी किसानलाई डिजिटलतर्फ आकर्षित गरेको छ?
अब डिजिटलतर्फ के छ भने 5000 भन्दा माथि मोबाइल सिस्टमबाट नै लिने गरेको छ किसानहरूलाई। मोबाइलको माध्यमबाट छ अनि एटिएमबाट छ, प्रवाह भएको छ एटिएमबाट पनि। अरू चाहिँ उनीहरूसँग सिधै हामी चाहिँ सम्पर्क त्यसरी नै छ, मोबाइल सिस्टम र अनि चाहिँ एटिएम पनि हामीले वितरण गरेका छौँ।
जस्तो किसानले मोबाइलबाटै ऋण तिर्न सक्ने अथवा बिजुलीको बिल तिर्न सक्ने अथवा यी सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुन्छ।
बिजुलीबाट त्यसै पानीको भयो, विद्युतको भयो इत्यादि सबै कुरा चाहिँ नि त्यो तिर्न उनीहरूले सक्छन् त्यसबाट।
जस्तो तपाईँहरू केही चेतना दिनुभएको छ यस्तो किसानलाई यसरी मोबाइल ब्याङ्किङ प्रयोग गर्ने अथवा किसानसँग चाहिँ यसरी रहने अथवा नवजीवनको विद्युतीय भनौँ न माध्यम अथवा चाहिँ डिजिटल माध्यम यसरी गर्ने भन्ने कुरा किसानहरूलाई केही कहिलेकाहीँ चेतना दिने कार्यक्रम राख्नुहुन्छ?
किसानहरूलाई हामीले हाम्रो इकाइ समिति हुन्छ, इकाइ समिति मार्फत हामीले यसरी गर्ने भनेर उनीहरूलाई ट्रेनिङमा यताउता उनीहरूलाई हामीले जानकारी गराएका छौँ ट्रेनिङ। अनि ब्रान्चबाट पनि, शाखाबाट पनि, सेवा केन्द्रबाट पनि ती कुराहरू जानकारी गराइन्छ।
जस्तो किसानहरू चाहिँ डिजिटल प्रविधिसँग जोडिएपछि के चाहिँ सहज भएको पाउनुभयो? जस्तो पहिला चाहिँ हातबाटै पैसा दिन्थे, त्यसले गर्दाखेरि किसानहरू ठगिने कुराहरू देखिन्थ्यो। दोकानमा जाँदाखेरि चाहिँ व्यापार गर्दाखेरि चाहिँ सामान किन्दाखेरि पनि क्यास दिँदाखेरि चाहिँ किसानहरू ठगिने देखिन्थे। तर अहिले चाहिँ यो जुन डिजिटल प्रविधिमा लागेपछि किसानहरू चाहिँ केही रूपमा अलिक सचेत भएको जस्तो देखिन्छ होइन, ठ्याक्कै मूल्य पैसा हाल्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ के फाइदा देख्नु भएको छ अथवा किसानहरूलाई के सचेत भएको देख्नुहुन्छ?
किसानहरूलाई त के छ भनेदेखि तपाईँको बाटोमा नगद लियो भने असुरक्षित हुन्थ्यो होइन। अब त्यो आफ्नो सिधै मोबाइलमा गर्छौँ, त्यसबाट पनि सुरक्षित भए। अनि समयको उनीहरूको चाहिँ जो छ आउने जाने समय, इन्धन खर्च त्यो बचत भयो इत्यादि सहुलियतै भएको देखेका छौँ हामीले चाहिँ।
किसानहरूको आकर्षण चाहिँ कति छ?
आकर्षित भयो। अब बिस्तारै चाहिँ यो जब हामीले यो गाउँ गाउँमा गएर यो विभिन्न तालिममा सहकारी शिक्षाको तालिम छ, अनि हाम्रो इकाइ समितिको तालिम छ, यी विभिन्न तालिममा हामीले जानकारी गराएका छौँ र अनि इकाइ समितिका जो पदाधिकारी छन् त्यसमा जो छन् उनीहरूले चाहिँ गाउँमा गएर त्यो कुराको उनीहरूलाई जानकारी गराउँछन्, त्यो अनुसार नै उनीहरूले चाहिँ अगाडि बढ्छन्।
जस्तो सबै किसानहरूसँग फेरि डिजिटल प्रविधि नहुन सक्छ, डिजिटल मोबाइलहरू नहुन सक्छ होइन। त्यसले गर्दा किसानहरूलाई चाहिँ केही किसानहरूले पुरानै शैलीबाट कारोबार, आर्थिक कारोबार गरेको देखिन्छ। उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले ब्याङ्किङ सेवा नलिन्जेलसम्म त अलि अप्ठ्यारै हुन्छ होइन। जानकारी हामीले गराइदिने हो, जानकारी दिएर अब त्यस्तो सिस्टम हाम्रो शाखाबाट पनि त्यो बारेमा जानकारी गराइन्छ। विभिन्न ठाउँमा हामीले पम्फलेटहरू यताउता त्यो प्रचार गरेका छौँ, सबै कुरो जानकारी चाहिँ गराइरहेका छौँ।
अब किसानसँग चाहिँ तपाईँहरू कसरी जोडिराख्नु भएको छ? जस्तै कर्जाका कुराहरूमा, ऋण प्रवाहका कुराहरूमा होइन, बचतका कुराहरूमा चाहिँ अरूभन्दा किसानलाई चाहिँ नवजीवन सहकारीले के सहजता गरिदिएको छ?
अब हामी किसानसँग जोड्ने भनेको एक त मेन कुरा त यो अहिले जो हामीले धान खरिद भनेका छौँ त्योबाट सिधै हामी किसानबाट खरिद गरेर किसानसँग सम्बन्ध गरिरहेका छौँ। किसानकै त्यहाँ गएर हामीले अब योजना के गरेका छौँ भने सकभर बिउ मलको पनि चाहिँ व्यवस्था गरेर अनि किसानलाई चाहिँ समयमै जति बेला खेती किसानी उनीहरूले खेती लगाउने हो त्यति बेला नै उपलब्ध गराएर त्यसपछि उनीहरूले उत्पादन गरेको चिज हामी लिने भन्ने हाम्रो उद्देश्य चाहिँ त्यो हो, त्यो राखेका छौँ। अब यो आर्थिक वर्षबाट त्यो काम सुरु हुन्छ होला।
जस्तै सहकारीका विभिन्न विषयमा चाहिँ चर्चा परिचर्चा टीका टिप्पणी भइरहेका छन्। किसान ठगिएको, सहकारीमा बचत गरेका पैसाहरू चाहिँ किसानले नपाएको भन्ने खालको गुनासोहरू आइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यो हेर्नुहोस्, नवजीवन सहकारी संस्थाको के छ भने त्यस्तो ठगिने अहिलेसम्म कोही पनि कोहीबाट गुनासो आएको छैन। नवजीवनमा जति चाहिँ नि सेयर सदस्य लिएका छन्, जतिले लगानी मतलब लोन लिएका छन्, बचत गरेका छन्, अहिलेसम्म त्यस्तो कुनै किसिमको गुनासो पनि आएको छैन र त्यस्तो नदिन सक्ने स्थितिमा पनि नवजीवन छैन। नवजीवन एकदम सुरक्षित छ। यसले चाहिँ नि नवजीवनले के अर्को कुरा के छ भने नवजीवनबाट जति हामी ऋण लगानी गर्छौँ भने उनीहरूको डिपोजिट लिन्छौँ भने त्यसबाट उनीहरूलाई फाइदा छ। हेर्नुहोस् कसरी छ भनेदेखि यदि लगानी गरेको ब्याज उनीहरूले मासिक रूपमा, त्रैमासिक रूपमा या अर्धवार्षिक रूपमा लास्टमा उहाँहरूले सबै क्लियर गर्यो भने असारको अन्तमा त्यसपछि हामीले एउटा संरक्षित पुँजी कोष भन्ने हुन्छ। त्यो संरक्षित पुँजी कोष मुनाफा भएको 25% छुट्याएर पहिले जगेडा कोषमा छुट्याइन्छ, त्यसपछि त्यसलाई 100 मानेर त्यसपछि 25% सुरक्षित संरक्षित पुँजी कोष भन्ने 25% रकम छुट्याइन्छ। त्यो रकमबाट लगानी गर्ने ब्याज जसले ऋण लगानी गरेको छ उनीहरूलाई 60% फिर्ता गरिन्छ दामासाहीको रूपमा। जसले डिपोजिट गरेको छ उसको ब्याजको अनुपातमा 40% त्यो उहाँहरूलाई जान्छ, उनीहरूको खातामै जान्छ, त्यो सिधै उहाँहरूलाई फाइदा छ। अर्को कुरा के छ भने नवजीवनमा यदि सेयर लिएर चाहिँ कारोबार गर्यो भने मुनाफा छ। हामीले मुनाफा अहिलेसम्म कहिले पनि मुनाफा वितरण गरेको छैन। मुनाफाबाट पनि उहाँहरूलाई लाभांश पाउनुहुन्छ। त्यो लाभांश चाहिँ नि बैङ्कले, अरू बैङ्कले लाभांश दिँदैनन् नि है। कमाएको पैसालाई लाभांश दिने भनेको एउटा नवजीवन मात्रै छ। नवजीवनले आफूले लाभांश प्राप्त गरेको मध्येबाट लगभग हामीले अब दामासाही अहिलेसम्म 15% सम्म हामीले पहिले 18 पनि थियो, अहिले लगभग हामी 15% सम्म मुनाफा चाहिँ सेयर लाभांश चाहिँ दिइरहेका छौँ।
अन्तिममा जस्तो किसानहरूसँग चाहिँ धेरैभन्दा धेरै अघि तपाईँले पनि भन्नुभयो, जस्तो पैसाको कारोबार गर्दाखेरि किसानहरू ठगिन सक्थे, असुरक्षित हुन सक्थ्यो होइन। त्योसँग डिजिटल माध्यममा गएपछि मोबाइल ब्याङ्किङको कुराहरू गरिसकेपछि, एटिएमबाट पैसा कुरा गरिसकेपछि होइन, मोबाइल ट्रान्सफरका कुराहरूले गर्दाखेरि किसानहरूलाई चाहिँ अलिक सहज भएको भन्ने तपाईँको भनाइ छ। स्थानीय तह प्रदेश सङ्घीय सरकारले पनि धेरैभन्दा धेरै किसानलाई चाहिँ यो डिजिटल प्रविधिसँग जोड्न के गर्नुपर्छ जस्तो लाग्छ?
अब डिजिटल जोड्नलाई त अब सरकारले पनि त्यसमा चाहिँ केही प्रचार प्रसार यस्तो छ भन्ने कुरा चाहिँ यस सूचना प्रविधिबाट जानकारी गराउनु पर्ने कुरा आउँछ। अब सरकारले गर्यो भनेदेखि एउटा विश्वास पनि लाग्छ कि जनताहरूलाई यसो यसो छ यो माध्यमबाट भनेर, सहकारीहरूले यसो गरिरहेको छ, सहकारी माध्यम यसो हो भने चाहिँ उनीहरूलाई एउटा सरकारले भनेको कुरालाई विश्वासमा जाने कुरा देखिन्छ।
अन्त्यमा सहकारी तपाईँ नवजीवन स्थापना गर्दाखेरिको कार्यकाल अथवा नवजीवन स्थापना गर्दाखेरिको अवस्था र आजको दिन सम्झँदा चाहिँ किसानहरू कति धेरै किसानहरू लाभान्वित भए जस्तो लाग्छ यहाँलाई? किसानको लागि कति फलदायी भएको छ नवजीवन?
किसानलाई त अब पहिले सुरुमा यो सिस्टम थिएन हेर्नुहोस् होइन। अब अहिले चाहिँ हामीले यो गत विगतबाट यो धान खरिद गर्ने, मिल स्थापना गर्नेदेखि नै बढी किसानहरू फाइदामा छन्। अब अगाडि चाहिँ त्यस्तो किसिमको थिएन, जसले लगानी गर्यो बचत गर्यो उसले मात्र पाउँथ्यो। अब अहिले 2 वर्ष यता के छ भनेदेखि यो हाम्रो कार्य यतादेखि अब धान खरिद गर्ने, अनि त्यसबाट अब धानबाट अब चामल उत्पादन गर्ने, चामल उत्पादन गरेपछि सिनियर सदस्यलाई एउटा चाहिँ सहुलियत दरमा दिने इत्यादि कुरा भएको हुनाले यसले लाभांश अनि मूल्य पनि उनीहरूले अरूभन्दा खरिद मूल्यमा पनि उनीहरूले चाहिँ अरूभन्दा हामीले सरकारी रेटमै चाहिँ राम्रो मूल्य दिने र समयमा पैसा दिने तुरुन्तै। उनीहरू एक हातमा हाम्रो त्यो काँटामा धान हुन्छ, अर्को हातमा चेक हुन्छ, त्यसले गर्दाखेरि किसान ठगिने पनि कुरो हुँदैन र एकदम उहाँहरूलाई लाभांश नै हुन्छ त्यसरी।
नवजीवन सहकारी संस्थाका उपाध्यक्ष चेतराज ओझासँग गरिएको कुराकानी भर्खरै सुन्नुभयो। कार्यक्रममा अब कृषि गतिविधिको पालो। यसपटकको कृषि गतिविधिमा कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 मा रहेको आदर्श कृषि सहकारी संस्थाले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयलाई समेट्दैछौँ। कृषि गतिविधिका बारेमा बताउँदै हुनुहुन्छ आदर्श कृषि सहकारी संस्थाका व्यवस्थापक पूजा चौधरी।
सिमिटले कृषि प्राविधिक पनि राखेको छ र तालिमहरू दिनको लागि उसले रुपियाँ पनि दिएको छ। तालिमहरू दिँदै सघाउँदै गरेका छौँ किसानलाई। धान तालिम अनि मकै तालिम, त्यसपछि तरकारी तालिम दिँदैछौँ। पहिला 6वटा तालिम दियौँ, अहिले चाहिँ 3वटा तालिम दियौँ। धानमा 2टा, एउटा तरकारीमा अहिले। अनि ती किसानहरू आएर यहाँ तालिम लग्छन् अनि त्यही अनुसार उनीहरूले ज्ञान प्राप्त गर्छन् अनि त्यही अनुसार आफ्नो बारीमा तिनीहरूले युज गर्छन् तालिमबाट सिकेका कुराहरू। हामीले तरकारीको बिउहरू बेच्ने गरेका छौँ अनि अहिले च्याउको बिउ अनि तरकारीको बिउहरू दिने गरेका छौँ। निशुल्क नै हो, एक व्यक्तिबाट 40 रुपियाँ हो उठाउने। गाजर छ अनि च्याउ छ, त्यसपछि पालङको छ अनि चुकन्दर छ। अबको लक्ष्य जसरी तालिम दियौँ त्यसरी तालिम दिने अनि तालिमबाट सक्रिय बनाइन्छ किसानहरूलाई। अनि त्यसपछि बिउ बैंक राख्ने हाम्रो योजना छ। अब के हुन्छ हेरौँ।
आदर्श कृषि सहकारी संस्थाको कृषि गतिविधिका बारेमा जानकारीसँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले नयाँ कृषि प्रविधिको प्रयोगको अनुभव, त्यसले कृषि उत्पादनमा पारेको सकारात्मक प्रभाव, डिजिटल कृषि एप्सको विषयमा किसानहरूको अनुभव, किसानलाई डिजिटल प्रविधिमा जोड्न सहकारीको भूमिकाका विषयमा जानकारी पायौँ।
अनि आदर्श कृषि सहकारी संस्था सुखड कैलालीको कृषि गतिविधिका बारेमा पनि जान्ने मौका पायौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि CIN को आइभीआर नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टीकापुर एफएमको फोन नम्बर 091 561 255, पश्चिम आवाजको 091 540 420 र रेडियो पश्चिम टुडेको नम्बर 091 527 017 मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यी एफएमका फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म रत्ना पुन मगर
र म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।